ग्रहको हिसाबले त यो नेपालको राशि नै वृश्चिक राशि हो। नियम मुनिको नामबाट नेपालको नाम वृश्चिक राशि आएको छ, मङ्गल स्वामी हो। र यो अहिले ग्रहको हिसाबले त यो 82, 83, 84 सम्म पनि नेपालमा राजनैतिक स्थिरता हुने अवस्था थिएन, अझै पनि गाह्रो छ।
हजुर।
तर मैले अहिलेको अवस्थालाई मध्यनजर गरेर यो जुन राशि अनुसार नेपालको राशिलाई समग्र गुणन गरेर हेर्दा चुनाव हुने नै देखिन्छ।
हजुर।
शेरबहादुरजीलाई 5 चोटि प्रधानमन्त्री भएर अनि उहाँ चाहिँ साइड लाग्नुहुन्छ भन्दा सबैले चाहिँ मलाई उल्लु बनाएको अवस्था थियो।
पटक।
अहिले त्यही नै देखिँदै आएको छ।
हजुर हजुर।
अबको नेपालको 10 वर्षसम्म गगन थापाको एक छत्र राज्य चल्नेछ। मैले केलाएर हेरेको छु, गगनजीको भविष्य सुन्दर छ र नेपालको अबको यो राजनीति 10 इयर्स मात्रै, फेरि 11 वर्ष होइन, 10 वर्ष गगनकै वरिपरि घुम्नेछ।
हजुर।
गगनजीको त कुनै क्षेत्रमा जहाँ हात हाले पनि त्यही सक्सेसफुल हाँक्ने नै गगन थापाले हो।
अब देश हाँक्ने जिम्मा पाउनुहुन्छ गगन थापाले?
अब भावी प्रधानमन्त्री भन्दा हुन्छ,
हजुर, सम्भावना कि ठोकुवा नै?
ठोकुवा नै छ, गगन थापा नै हो भावी प्रधानमन्त्री र पछि एमाले काङ्ग्रेसको नै तालमेल हुने देखिन्छ।
हजुर।
प्रद्युम्न कार्कीको पावर लाएर डाक्टर मिनेन्द्र रिजालजीको रिक्वेस्टमा बल्ल उहाँको चिना हेर्ने मौका पाएको थिएँ र 5चोटि प्रधानमन्त्री मात्रै हुने, त्यसपछि उहाँले विश्राम लिने कुरा बताएको थिएँ।
हजुर।
अब शेरबहादुर देउपाजीको राजनैतिक भविष्य भनेको केवल नेपाली काङ्ग्रेसको एउटा गार्जियन गणेशमान बीपीहरूको स्थानमा रहेर नेपाली काङ्ग्रेसका युवा नेताहरूलाई मार्गदर्शन गर्नु बाहेक कुनै विकल्प देखिन्न। अबको युग भनेको नेपाली काङ्ग्रेस आउने गगनले हो र अभिभावकीय भूमिका शेरबहादुर देउपाजीको अपरिहार्य छ। उहाँ पिता समान हुनुहुन्छ। उहाँले गगन थापालाई मार्गदर्शन, विश्वप्रकाशहरूलाई मार्गदर्शन गर्नु नै उहाँको हितमा देखिन्छ। केपी ओलीजीको ग्रहफल अहिले लग्नमा बृहस्पति उच्चो भएर बसेको छ, एकदमै उच्चो भएर बसेको छ। यो बेलामा उहाँलाई चाहिँ 9वटा ग्रहमा 8वटा ग्रहले साथ दिएका छन्। एउटा राहुको मात्रै अलिकति समस्या हो, त्यो पनि स्वयं अब हामी पढेर धेरै विषयमा मास्टर्स पिएचडी जे गरे पनि हामी बराबर दखल राख्ने क्षमता केपीजीको पिता हाम्रो भिनाजु ज्योतिष हो।
हजुर।
उहाँले मेरो छोरो एकचोटि प्रधानमन्त्री हुन्छ भन्दा ठ्याक्कै हुनुभएको छ, एकदम तगडा हुनुहुन्छ केपीजीको बुवा।
हजुर।
उहाँले पनि त्यो राउसाउको ग्रह त पक्का कटाइदिनु छ छोराको।
हजुर।
त्यही भएर अहिलेको अवस्थामा केपीजी यो पुराना नेता प्रचण्डजी जस्तो माधव नेपालजी, शेरबहादुर देउपाजीको तुलनामा उहाँको ग्रहफल उच्च छ।
पुरानो नेताहरूमा सबैभन्दा उच्च, जे होस् उहाँले सोचे जस्तै हुन्छ अहिले पनि सम्भावना।
उहाँ बलवान नम्बर 1 मै हुनुहुन्छ, हुन सक्छ, किन ग्रहले साथ दिएको छ। सविताजीको त मलाई राशिफलै थाहा छैन, उहाँको डेट अफ बर्थ क्लियर छैन, तर पनि एउटा गौतम भएको नाताले मेरो बहिनी पनि माया गौतम भएको र मेरो बहिनीको नाताले मेरो बुढी पनि सविताजीको लागि एक महिना चुनावमा खटेकी थिइन् गीता खरेल।
हजुर। हजुर।
सविताजीलाई हामीले यो 2 नम्बर क्षेत्रबाट जिताउन मेरो घरको पनि पूर्ण उहाँलाई समर्थन थियो, मेरो घरको भोट सविताजीलाई गएको पनि हो। तर सविताजीको ग्रहफल नहेरी यसले जित्छ यसले हार्छ भन्न सकिन्न। तर रेणुजीको चाहिँ चितवनबाट त्यहाँको मेरो बुढीको माइती त म्याग्दी बागलुङ हुँदै चितवनको हाकिम चोक हो, त्यहाँका माओवादी निकट रेणुजीका निकटका मान्छेहरूद्वारा उहाँको डेट अफ बर्थ सबै मलाई उपलब्ध इन्टरनल्ली रूपमा भएर हेर्दा अहिलेको अवस्थामा रेणुजीले झिनो मतले पनि जित्न सक्ने अवस्था देखिन्छ। प्रचण्डजी डाइनामिक नेता हो, नेपालको एउटा विकास निर्माण हरेक क्षेत्रमा र एउटा गणतन्त्रको पिता पनि भनिन्छ। यो देशमा यो गणतन्त्र स्थापित गराउनमा उहाँको प्रमुख भूमिका छ। तर जति प्रचण्डजीको ग्रह राम्रो छ नि, उहाँ जोसित पार्टी एकीकरण गरेर अगाडि बढ्नुभयो, अरू नेताहरूको त्यति राम्रो देखिन्न। उहाँ नेकपा माओवादी मात्रै रहेर प्रचण्डजीले हाँकेको भए उहाँको 50 सिट नाग्थ्यो। अहिले उहाँले जुन एकीकृत भएर जानुभयो यसले उहाँलाई अलिकति घाटा पुर्याउने देख्छु म।
प्रचण्डको।
प्रचण्डजीको त सहज जित हुन्छ, तर उहाँका अरू उम्मेदवारहरूले जित्न अलिक कठिन हुन्छ।
किनकि त्यो प्रचण्डजी एकल नेकपा माओवादी लिएर गएको भए उहाँको 50 सिट 50 सिट 110 कट्नेवाला थियो। यो जुन पछिको पार्टी एकताले उहाँलाई केही घाटा पुर्याउने देखिन्छ।
नमस्कार, हामी छौँ विशेष कार्यक्रममा। दर्शक महानुभावहरू, यति बेला तपाईँले देश विदेशबाट विभिन्न च्यानलबाट हेरिराख्नु भएको छ। ज्योतिष हरिहर खरेल युट्युब च्यानलबाट, एस्ट्रोलोजर हरिहर खरेलको साथमा टिकटकबाट, वर्ल्ड वाइड न्युज नेपालबाट पनि हेरिराख्नु भएको छ, नेपाल करस मिडियाबाट पनि हेरिरहनु भएको छ। र हाम्रो साथमा क्यामेरा पर्सनमा हुनुहुन्छ हाम्रो हिरोजी हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ अनि सन्तोषजी हुनुहुन्छ। म छु कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि हरिहर खरेल गुरु। र गुरुको बारेमा अलिकति भन्नुपर्दा हाम्रो देश नेपालका अधिकांश वरिष्ठ व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्रीदेखि मन्त्री अनि वरिष्ठ कलाकारहरू सबैको भाग्यफल हेरिसक्नुभएका अत्यन्तै लोकप्रिय ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु हुनुहुन्छ। उहाँले नेपालको मात्र नभएर भारतका पनि अत्यन्तै चर्चित व्यक्तित्वहरूको भाग्यफल हेरिसक्नु भएको छ। आज हामी विशेष गरेर राजनीतिक विषय तपाईँ हामीलाई यति बेला छोइरहेको छ। फागुनको 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ, त्यसैको पेरिफेरीमा रहेर हामीले आज गुरुसँग धेरै कुराहरूको भविष्यवाणी गर्दैछौँ, राजनीतिक छलफल गर्दैछौँ। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर गुरु, आज हामीले विशेष गरेर राजनीतिक विषयमा रहेर हामीले छलफल गर्दैछौँ।
हजुर,
अब यो फागुन 21 मा जुन किसिमको चुनाव हुन्छ भनेर लागिरहनु भएको छ, कतिले अझै हुन्न कि भन्ने गुनासोहरू पनि व्यक्त गर्नुहुन्छ, के भन्नुहुन्छ यसको बारेमा?
अब ग्रहको हिसाबले त यो नेपालको राशि नै वृश्चिक राशि हो। नियम मुनिको नामबाट नेपालको नाम वृश्चिक राशि आएको छ, मङ्गल स्वामी हो। र यो अहिले ग्रहको हिसाबले त यो 82, 83, 84सम्म पनि नेपालमा राजनैतिक स्थिरता हुने अवस्था थिएन, अझै पनि गाह्रो छ।
हजुर
तर मैले अहिलेको अवस्थालाई मध्यनजर गरेर यो जुन राशि अनुसार नेपालको राशिलाई समग्र गुणन गरेर हेर्दा चुनाव हुने नै देखिन्छ।
हजुर, भनेपछि अहिले चुनाव हुनेमा ढुक्क भइयो।
हजुर हजुर
हजुर हजुर, भनेपछि अब जुन किसिमको चुनाव हुँदैछ फागुनको 21 गते, अब कुन नेता अगाडि आउनुहुन्छ र यो देश कसले सञ्चालन गर्नुहुन्छ त?
हजुर हजुर। अब मैले पहिला पनि जस्तो हजुरसित अन्तर्वार्ता दिँदा र हेटौडाको वरिष्ठ पत्रकार विकल्प हुमागाई भाइलाई पनि हजुरले देख्नु भएको थियो।
हजुर हजुर हजुर,
हेटौडामा अन्तर्वार्ता दिँदा पनि मैले जुन शेरबहादुरजीलाई 5 चोटि प्रधानमन्त्री भएर अनि उहाँ चाहिँ साइड लाग्नुहुन्छ भन्दा सबैले चाहिँ मलाई उल्लु बनाएको अवस्था थियो।
पटक।
अहिले त्यही नै देखिँदै आएको छ।
हजुर हजुर
अबको नेपालको 10 वर्षसम्म गगन थापाको एक छत्र राज्य चल्नेछ
हजुर, भनेपछि अहिले गगन थापाले।
मात्रै। अब नेपालको राजनीतिमा गगन थापाको कुनै विकल्प देखिन्न, किन उहाँको त म धेरै नजिक पनि छु, उहाँको ग्रहफल हेरेको छु। कसरी भने उहाँको श्रीमती अञ्जना र मेरो छोरा डाक्टर भीमनाथ खरेल, जनरल तथा क्यान्सर सर्जन, वेस्ट सिटी हस्पिटलको जुन डाइरेक्टर मेरो छोरा छ डाक्टर भीमनाथ खरेल र अञ्जना एउटै बोर्डिङमा सँगै पढेका साथी।
हजुर
यता उमा दाहाल हाम्रो सम्धिनी अहिले नेपाल महिला सङ्घको केन्द्रीय सदस्य हुनुभएको छ गगन थापाजीकै टिमबाट। त्यही भएर पनि अर्जुन नरसिंह केसीजी उहाँहरूको सबै चिनाहरू, उहाँहरूको पारिवारिक रिलेसन छ भनौँ न। जगदीश नरसिंह केसीजी, यो फ्यामिली पहिले मेरो पिताको पालादेखि नै हामी नजिकै सम्बन्धमा छौँ र मैले केलाएर हेरेको छु।
हजुर
गगनजीको भविष्य सुन्दर छ र नेपालको अबको यो राजनीति 10 इयर्स मात्रै, फेरि 11 वर्ष होइन, 10 वर्ष गगनकै वरिपरि घुम्नेछ।
हजुर हजुर, अहिले पछिल्लो समयमा गगन थापा सभापति जुन तरिकाले बन्नुभयो, उहाँले विशेष महाधिवेशन गरेर सभापति शेरबहादुर देउवालाई पछि राखेर होइन उहाँ सभापति बन्नुभएको छ।
हजुर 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 हजुर
उहाँको अवस्था अब कस्तो रहन्छ? हाम्रो सन्तोषीले पनि कुरा अघि निकाल्दै हुनुहुन्थ्यो।
जस्तै तपाईँले भन्नुभयो कि 10 वर्ष अघि नै जुन शेरबहादुर देउबाको 5 चोटि मात्रै प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि साइड लाग्नुहुन्छ भन्नुभएको थियो तपाईँले होइन, जो पहिला नै भविष्यवाणी गर्नुभएको थियो।
हजुर हजुर
अबको भविष्यवाणी गरिदिनुहोस् कि शेरबहादुर देउबाको अबको योभन्दा पछिको अवस्था चाहिँ के हुन्छ भनेर।
हजुर। शेरबहादुर देउपाजीको के छ भन्नुहुन्छ भने उहाँको त मैले अब उहाँ सुशील कोइरालासित पार्टी सभापति लड्नु भएको थियो। हाम्रो बानेश्वरको छक्कु बक्कु मन्दिरनिर उहाँहरूको चुनावी पार्टी कार्यालय थियो। त्यति बेला डाक्टर मिनेन्द्र रिजालजी र हाम्रो काठमाडौँको प्रद्युम्न कार्की तरुण दलको अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरू मार्फत नै म गएर शेरबहादुर देउपाजीको चिना हेरेको थिएँ। यहाँ जसले जति हल्ला चलाएर मैले देउपाको भविष्य हेरेको छु भने पनि त्यति शेरबहादुर देउपालाई भेट्न सहज थिएन।
हजुर हजुर हजुर।
जति म गिरिजा प्रसाद कोइरालाको नजिक थिएँ र गरेको हजुर थियो।
उहाँको पनि भविष्यवाणी गर्नुभएको थियो, मैले पत्रिकामा पनि हेरेको थिएँ।
मैले गिरिजा प्रसाद कोइरालाजीलाई जे भनेको थिएँ सबै कुरा त्यही मिलेको थियो। तर गिरिजा प्रसाद हल्का हुनुहुन्थ्यो, फोन गरेपछि ट्याक्कै गएर महाराजगञ्ज भेट्न खान बस्न पाइने एकदम मृदुभाषी मायालु हुनुहुन्थ्यो।
हजुर
तर शेरबहादुरजीलाई भेट्न त पहिलाको राजाहरूलाई भेट्नुभन्दा बढी गाह्रो थियो। मैले पनि उहाँको भविष्य हेर्न साह्रै रहर लाएर यहाँ हाम्रो काठमाडौँको तरुण दलको अध्यक्ष त्यति बेला अहिले बीपी काङ्ग्रेसमा जानुभएको छ, प्रद्युम्न कार्कीको पावर लाएर डाक्टर मिनेन्द्र रिजालजीको रिक्वेस्टमा बल्ल उहाँको चिना हेर्ने मौका पाएको थिएँ।
हजुर
र पाँचचोटि प्रधानमन्त्री मात्रै हुने, त्यसपछि उहाँले विश्राम लिने कुरा बताएको थिएँ। अब शेरबहादुर देउपाजीको राजनैतिक भविष्य भनेको केवल नेपाली काङ्ग्रेसको एउटा गार्जियन गणेशमान बीपीहरूको स्थानमा रहेर नेपाली काङ्ग्रेसका युवा नेताहरूलाई मार्गदर्शन गर्नु बाहेक कुनै विकल्प देखिन्न,
भनेपछि फेरि सभापतिमा फर्किने चान्सेस छैन।
हजुर हजुर
कुनै हालतमा हुँदैन। र उहाँलाई उचालेर अब फेरि गगनलाई पछाडि पारेर हामी स्वार्थ लियौँ भन्ने कसैको चाहना छ भने उहाँहरू हजार गुणी जुनी पछाडि पर्नुहुन्छ। अबको युग भनेको नेपाली काङ्ग्रेस आउने गगनले हो र अभिभावकीय भूमिका शेरबहादुर देउपाजीको अपरिहार्य छ। उहाँ पिता समान हुनुहुन्छ। उहाँले गगन थापालाई मार्गदर्शन, विश्वप्रकाशहरूलाई मार्गदर्शन गर्नु नै उहाँको हितमा देखिन्छ।
हजुर। सन्तोषजीलाई पनि धन्यवाद यो राम्रो प्रश्नको लागि।
हजुर हजुर
अब गुरु, हामीले अब जुन अहिले पछिल्लो समयमा निकै चर्चा भएको अर्को विषय पनि छ, केपी शर्मा ओलीको, उहाँको ग्रहफल कस्तो छ?
हजुर हजुर हजुर। उहाँ त हाम्रो अब उहाँको आमा नै अब हाम्रो जानुका खरेल जुन इन्सपेक्टर बहिनी अहिले क्यानाडा गइ नि, उनै कुन्ती फुपू एकदम हाम्रो अवनी खरेलजी, हामी 13 दिन दाजुभाइ नै हो र भान्जा भान्जी पनि पर्नुहुन्छ, खरेलकै छोरीको छोरा हो।
हजुर
त्यही भएर प्रष्ट वक्ता कडा पनि हुनुहुन्छ, which is the powerful, केही कुरा पनि नराख्ने ड्याङ्गै बोल्ने बानी चाहिँ त्यो उहाँहरूको एउटा चाहिँ पारिवारिक पृष्ठभूमि पनि हो।
हजुर
र मैले नजिकबाट हेर्दा केपी ओलीजीको ग्रहफल अहिले लग्नमा बृहस्पति उच्चो भएर बसेको छ, एकदमै उच्चो भएर बसेको छ। यो बेलामा उहाँलाई चाहिँ 9वटा ग्रहमा 8वटा ग्रहले साथ दिएका छन्। एउटा राहुको मात्रै अलिकति समस्या हो, त्यो पनि स्वयं अब हामी पढेर धेरै विषयमा मास्टर्स पिएचडी जे गरे पनि हामी बराबर दखल राख्ने क्षमता केपीजीको पिता हाम्रो भिनाजु ज्योतिष हो।
हजुर
उहाँले मेरो छोरो एकचोटि प्रधानमन्त्री हुन्छ भन्दा ठ्याक्कै हुनुभएको छ, एकदम तगडा हुनुहुन्छ केपीजीको बुवा।
हजुर
उहाँले पनि त्यो राउसाउको ग्रह त पक्का कटाइदिनु छ छोराको।
हजुर।
त्यही भएर अहिलेको अवस्थामा केपीजी यो पुराना नेता प्रचण्डजी जस्तो महादेव नेपालजी, शेरबहादुर देउपाजीको तुलनामा उहाँको ग्रहफल उच्च छ, उहाँ बलवान नम्बर 1 मै हुनुहुन्छ,
पुरानो नेताहरूमा सबैभन्दा उच्च, जे होस् उहाँले सोचे जस्तै हुन्छ अहिले पनि सम्भावना।
हुन सक्छ, किन ग्रहले साथ दिएको छ।
हजुर हजुर। त्यसै गरी अहिले चितवनको कुराकानी गरौँ होइन।
हजुर
यति बेला सोभिता गौतम र रेणु दाहाल बीच अत्यन्तै प्रतिस्पर्धा हुने कुरा पनि यो चुनावी माहौलले देखाइरहेको छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यो विषयमा?
यसमा चाहिँ सोभिताजीको त मलाई राशिफलै थाहा छैन, उहाँको डेट अफ बर्थ क्लियर छैन, तर पनि एउटा गौतम भएको नाताले मेरो बहिनी पनि माया गौतम भएको र मेरो बहिनीको नाताले मेरो बुढी पनि सोभिताजीको लागि एक महिना चुनावमा खटेकी थिइन् गीता खरेल।
हजुर हजुर
सोभिताजीलाई हामीले यो 2 नम्बर क्षेत्रबाट जिताउन मेरो घरको पनि पूर्ण उहाँलाई समर्थन थियो, मेरो घरको भोट सोभिताजीलाई गएको पनि हो। तर सोभिताजीको ग्रहफल नहेरी यसले जित्छ यसले हार्छ भन्न सकिन्न। तर रेणुजीको चाहिँ चितवनबाट त्यहाँको मेरो बुढीको माइती त म्याग्दी बागलुङ हुँदै चितवनको हाकिम चोक हो, त्यहाँका माओवादी निकट रेणुजीका निकटका मान्छेहरूद्वारा उहाँको डेट अफ बर्थ सबै मलाई उपलब्ध इन्टरनल्ली रूपमा भएर हेर्दा अहिलेको अवस्थामा रेणुजीले झिनो मतले पनि जित्न सक्ने अवस्था देखिन्छ।
हजुर हजुर हजुर,
झिनो प्रतिस्पर्धा त चरम हुन्छ, तर ग्रहको हिसाबले रेणुजीको ग्रह पनि बलवान नै देखिन्छ।
रेणुजीको।
यसले जित्छ यसले हार्छ भन्न मिल्दैन, तर ग्रहको हिसाबमा रेणुजीको ग्रह त्यति कमजोर देखिन्न।
हजुर हजुर हजुर, पक्कै पनि अब अगाडि पनि अलिकति जानकारी गराउनु भयो गगन थापाको बारेमा, उहाँ सर्लाहीबाट लड्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँको भनेपछि उहाँको ग्रहफल बलियो छ,
उहाँको ग्रहको हिसाबले त गगनजीको त कुनै क्षेत्रमा जहाँ हात हाले पनि त्यही सक्सेसफुल हाँक्ने नै गगन थापाले हो।
अब देश हाँक्ने जिम्मा पाउनुहुन्छ गगन थापाले।
अब भावी प्रधानमन्त्री भन्दा हुन्छ,
हजुर, सम्भावना कि ठोकुवा नै?
ठोकुवा नै छ, गगन थापा नै हो भावी प्रधानमन्त्री र पछि एमाले काङ्ग्रेसको नै तालमेल हुने देखिन्छ।
हजुर, हाम्रो प्रकाशजीले पनि यो विषयमा अहिलेको दलमा सबभन्दा बढी कुन दलको आउनेछ भनेर पनि कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
प्रकाशजी, केही कुरा राख्नुहुन्छ?
हजुर।
हजुर, यो अहिले चुनावी माहौलमा अब कुन पार्टी फर्स्ट कुन पार्टी सेकेन्ड होला त्यो पनि बताइदिनु। त्यसपछि यो राजसभाको बारेमा पनि केही छ कि हजुरलाई बताइदिनुहोस् न।
त्यता यस्तो छ, मैले राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताको जन्म कुण्डली मसँग छैन। त्यो नभइकन अन्दाजको भरमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य मैले बताउन सक्दिनँ, किन मसँग रविजीको पनि डेट अफ बर्थ क्लियर छैन, बालेनजीको पनि छैन, त्यहाँका प्रमुख नेताहरू कसैको पनि मसँग छैन। बरु स्वर्णिम वाग्लेजीको ग्रह चाहिँ बलियो नै हो, तर अहिलेको अवस्था म भन्न सक्दिनँ। पहिलाको चुनावमा उहाँले जित्नुहुन्छ मैले भनेको थिएँ, तर अहिले के छ, अहिलेको अवस्थामा त्यहाँको परिस्थिति मैले बताउन सक्दिनँ। तर नेपाली काङ्ग्रेस नेकपा एमाले पछिको अबको नेपालको उदीयमान दल राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। बाध्यतावश भोलि नेपालको राजनीतिमा काङ्ग्रेस एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेरै सरकार बन्यो भने पनि यसलाई अनौठो मान्नु पर्ने देखिन्न।
हजुर, भनेपछि प्रकाशजीको क्वेसन है, अहिले यो अहिलेको जुन प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ 21 गते, सबैभन्दा अग्र स्थानमा कुन दल आउँछ?
हजुर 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 हजुर। अब मैले यसरी हेरेको छु, काङ्ग्रेसका त 98% नेताको कुण्डली मसँग छ। शेखर कोइरालाजीको त घरै गएर मैले उहाँको बुढी पुनम कोइरालाले खाजै बनाएर खुवाउनु भएको थियो, मैले उहीँ बिपी जन्मेको घरमै गएर चिना हेरेको छु।
हजुर
त्यही भएर सबै अब गिर्जा बाबुदेखि गणेशमानहरूसम्म कृष्णप्रसाद किसुनजीसम्मका चिना मसँग छन्। त्यो भएर नयनसिंह महर सबैको ऐनसिंह महर हुनुहुन्छ कि डडेलधुराबाट अहिले लड्ने भाइ, उहाँको समय हेरेको छु।
हजुर,
त्यही भएर यो काङ्ग्रेसका शीर्षस्थ नेताको सबैको कुण्डली मसँग भएको उदय शमशेर राणाजी सबैको भएको नाताले हेर्दा नेपाली काङ्ग्रेसले 90 सिटभन्दा माथि कटाउने देखिन्छ।
90 सिट भनेपछि एक नम्बरमा नेपाली काङ्ग्रेसै रहन्छ
भन्दा एक नम्बरमा 90भन्दा माथि 100 पनि ल्याउन सक्छ भने
कुन कुन पार्टीले कति सिट ल्याउला त्यो भन्नुहोस् न।
त्यो यति नै भन्न सकिन्न। पहिलो दल काङ्ग्रेस र एमाले नै हुन्छन्, यो चाहिँ 101 लेखेर राख्दा हुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेकै प्रमुख प्रतिस्पर्धा रहन्छ, यिनी दुईटा बिचमा 10 सिटको मात्रै फरक रहन्छ।
जम्मा।
जस्तो 90 सिट काङ्ग्रेसले ल्याउँदा नेकपा एमाले 80 सिट ल्याउने देखिन्छ।
हजुर, भनेपछि समग्रमा नेपाली काङ्ग्रेस एक नम्बरमा, दोस्रो नम्बरमा एमाले, तेस्रो नम्बरमा रासोपा।
काङ्ग्रेस र दोस्रोमा एमाले रासपा। एमालेको पुरै नेताको मैले कुण्डली हेर्न नपाएको हुनाले त्यो भन्न सकिन्न। एमाले काङ्ग्रेससित इक्वल ल्याउन पनि सक्छ, किनकि एमालेको मैले जब 25% नेताको कुण्डली छ, काङ्ग्रेसको 98%को छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसले 90 कटाउने देखिन्छ, नेकपा एमाले 80 कटाउने देखिन्छ। त्यो फरबदल हुन पनि सक्छ। नेपाली काङ्ग्रेस 80 र नेकपा एमाले 90 भयो भने पनि अनौठो मान्नु पर्दैन।
हजुर हजुर
यताका नेताको पुरै मैले हेर्न पाएको छैन।
हजुर, समग्रमा नेपाली काङ्ग्रेस नै।
समग्रमा काङ्ग्रेस नै अगाडि देखिन्छ देशभरिबाट।
हजुर हजुर, पक्कै पनि यति बेला देश विदेशबाट विभिन्न च्यानल मिडियाबाट टिकटकबाट पनि हेरिराख्नु भएको छ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले होइन।
हजुर हजुर।
अहिलेको चुनाव एकदमै भव्य अनि सभ्य तरिकाले सम्पन्न होस्। हामी अन्तमा पनि छौँ। अन्तमा
जाँदा जाँदै एउटा प्रश्न, अब एउटा सबैलाई चासो भएको प्रश्न पनि हो। अब म्याग्दी जिल्लाबाट महावीर पुन या नेपाली काङ्ग्रेसका उम्मेदवार केपी भण्डारी कसले जित्नु होला?
उहाँहरूको त अत्यन्त प्रतिस्पर्धा हुन्छ प्रकाशी।
त्यो केपी भण्डारी एकदमै लोकप्रिय नेता हुनुहुन्छ, म्याग्दीको जन जन मुटु मुटुमा बसेको मान्छे। महावीर पुन त सन्त नेता कृष्ण प्रसाद भट्टराई जस्तै हो। त्यही भएर उहाँहरू बिचमा त 1000-1500 भन्दा मतको बढी हुँदैन त्यहाँ। तर अब काङ्ग्रेसका अरू शीर्ष नेताहरूको ग्रहफल हेर्दा त नेपाली काङ्ग्रेसले देशभरिबाट चुनावी प्रतिस्पर्धामा पेल्ने नै देखिन्छ।
हजुर हजुर
हरेक क्षेत्रमा काङ्ग्रेसका उम्मेदवारहरू अगाडि आउँछन्। कारण काङ्ग्रेसको नेतृत्व गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलको हातमा रहेको र उनी तिनवटैको ग्रहफल उच्चतम स्थानमा रहेको हिसाबले हेर्दा त काङ्ग्रेसका उम्मेदवारहरूलाई हराउन धेरै कठिन हुन्छ। सबै क्षेत्रमा काङ्ग्रेसका उम्मेदवारहरू अब्बल रहन्छन्, तिनलाई प्रमुख प्रतिस्पर्धा दिने नेकपा एमाले मात्रै हो भन्ने ठान्छु म। तेस्रोमा बलियो उपस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीको रहन्छ। राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा बलियो दल भएर आउनेछ।
हजुर, धन्यवाद छ प्रकाशजीलाई यो अत्यन्तै सान्दर्भिक प्रश्नको लागि पनि।
हजुर
सन्तोषजी केही छ
जस्तै तपाईँले भन्नुभयो, अहिले हामीले कुरा गर्दै गयौँ होइन, दुईजना शीर्ष नेताको कुराकानी भयो, शेरबहादुर देउवा र केपी शर्मा ओलीको।
हजुर
त्यही लेभलमा चाहिँ अर्को एकजना व्यक्ति पनि गनिनुहुन्छ, प्रचण्डज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू।
हजुर।
उहाँ अहिले रुकुम पुग्नु भएको छ होइन, पहिला चितवन गोर्खा हुँदै रुकुम पुग्नु भएको छ। उहाँको चाहिँ के छ, उहाँको पार्टीको अहिले नयाँ भएको छ होइन?
यस्तो छ, प्रचण्डजी डाइनामिक नेता हो, नेपालको एउटा विकास निर्माण हरेक क्षेत्रमा र एउटा गणतन्त्रको पिता पनि भनिन्छ। यो देशमा यो गणतन्त्र स्थापित गराउनमा उहाँको प्रमुख भूमिका छ। तर जति प्रचण्डजीको ग्रह राम्रो छ नि, उहाँ जोसित पार्टी एकीकरण गरेर अगाडि बढ्नुभयो, अरू नेताहरूको त्यति राम्रो देखिन्न। उहाँ नेकपा माओवादी मात्रै रहेर प्रचण्डजीले हाँकेको भए उहाँको 50 सिट नाग्थ्यो। अहिले उहाँले जुन एकीकृत भएर जानुभयो, यसले उहाँलाई अलिकति घाटा पुर्याउने देख्छु म।
प्रचण्डको?
प्रचण्डजीको त सहज जित हुन्छ, तर उहाँका अरू उम्मेदवारहरूले जित्न अलिक कठिन हुन्छ, किनकि त्यो प्रचण्डजी एकल नेकपा माओवादी लिएर गएको भए उहाँको 50 सिट, 50 सिट 110 कट्नेवाला थियो। यो जुन पछिको पार्टी एकताले उहाँलाई केही घाटा पुर्याउने देखिन्छ चुनावमा।
हजुर, धन्यवाद छ सन्तोषजीलाई पनि, प्रकाशजीलाई पनि अनि हिरोजीलाई पनि। र गुरु, यति बेला देश विदेशबाट हेरिरहनुहुने, विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ, अन्तमा के भन्नुहुन्छ?
हजुर हजुर। आदरणीय मित्रवर्गहरूलाई एस्ट्रोलोजर हरिहर खरेल टिकटकमा र युट्युबमा ज्योतिष हरिहर खरेल, फेसबुकमा ज्योतिष हरिहर खरेल पेज भएको कुरा जानकारी गराउँदै सबै मित्रवर्गहरूले यदि युट्युबमा ज्योतिष हरिहर खरेल धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु र टिकटकमा तपाईँहरूले एस्ट्रोलोजर हरिहर खरेल फलो गरिदिनु होला। सबै मित्रवर्गहरूलाई एउटा तपाईँहरूको भविष्य उज्जवल होस्, नेपाल र नेपालीको एउटा भविष्य उज्जवल हुँदै जाओस्, शान्ति कायम रहोस्, नेपालमा अशान्तिको बादल हटोस्। श्री पशुपतिनाथले सबैलाई एउटा शान्तिपूर्ण वातावरणमा चुनाव सम्पन्न गरेर सबै राजनैतिक दलहरू मिलेर देश विकासको जुन पथमा बाटोमा सबै दलको अहम भूमिका रहोस् भन्न चाहन्छु।
हजुर, समय दिनुभयो गुरुलाई धेरै धेरै धन्यवाद छ, विशेष गरेर यो राजनीतिक छलफलमा समय दिनुभएकोमा र हजुरले भने जस्तै पुग्नेछ भन्ने हामीले पनि कामना गरेका छौँ भन्दै अहिले हामी छुट्टिन्छौँ गुरु।
हजुर, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, यति बेला तपाईँले विभिन्न मिडियाबाट ज्योतिष हरिहर खरेल युट्युब च्यानलबाट, एस्ट्रोलोजर हरिहर खरेल टिकटकबाट, वर्ल्ड वाइड न्युज नेपालबाट, त्यसपछि नेपाल करस मिडियाबाट तपाईँले हेरिराख्नु भएको छ। सन्तोषजी, प्रकाशजी अनि हिरोजी सँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि हरिहर खरेल गुरुसँगै हामी सम्पूर्ण आजको राजनीतिक छलफलबाट बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।